गाइज, आज फेरि म न्यू भ्लग लिएर आएको छु हजुरहरूमा। आयो, हजुरहरूलाई भ्लग मनपर्छ होला। आज म कहाँ कहाँ जाँदैछु त्यो सब कुरा भन्नेवाला छु, हेरिदिनु होला। मन परेमा लाइक एन्ड सब्सक्राइब ठोकिदिनु होला है गाइज। गाइज, चौँची ब्रान्डको फ्यासिनो दिदी हेलमेट छ, दामी छ। गुलाबको फुल राम्रो काँडा भए पनि केटी राम्रो नेपालको छाडा भयो नि भन्छन् नि, त्यस्तै हो गाइज। हेरिदिनु होला है। अब म जे होस्, यहाँ त हाम्रो कोठामा त चप्पलको खाँच छ नि गाइस। आमामामामा, कोठा कोठा खोली के खोली खोली खोलीमा बसेपछि यस्तै गाह्रो हुन्छ गाइस। खोलीमा बसेपछि गाह्रै छ। काला भाइले माटो पेलिसकेछ। अब हाम्रो यो माटो पेलेको राम्रोसँग चेडाक्क बनाएर च्यातर च्यातर। पागल कामदार मेरो एउटा अझैसम्म काम गर्न आएको छैन त्यो माछालाई कुकुर कहाँ गयो होला है त्यो पागल गाइचो। यो वाल सलको कुरा भएको थिएन गाइचो। प्रिन्सिपल सरले काम लाउँदैछ, पैसा त देला नि त गाइचो भनेर माटो चट्ट थिच्नुपर्छ है। हालेपछि टक्क थिच्ने काला, भोलि पलास्टिक ल्याउने सलक ढलान हानिदिनुपर्छ है काला। ल चट्ट ढलान हालिदिनुपर्छ। सोमबार 50,000 दिने भनेको छ। स्यालाको समात्ने यहाँनिर टोयलेट बनाउने, यता हेर त 12 बाई 8 को टोयलेट बनाउने यहाँ 12 बाई 8 को यसरी वाल लाउने। माटो अलि खाँदै भएन है काला, अलि खाँदै काम चाहिँ कम्प्लेन हुनु भएन है, काम चाहिँ कम्प्लेन हुनु भएन है दुई भाइको। यहाँ आउन, यहाँ बस त काला। के अरे अरूभन्दा पनि कस्तो छ त काम?
काम ठिकै छ सर, अब के गर्ने यस्तै हो।
सर भनिदिन्छ पछि दाइ भन् दाइ।
युट्युबरवाला मान्छे सर, अब के गर्ने यस्तो हो। हिजो अब हान्दा हान्दा फोका उठेर
काम गर्न गाह्रो छ कि के छ?
विदेशभन्दा त ठिक छ यहाँ, अब राम्रै छ, अब के गर्ने यस्तै हो।
आफ्नो देशमा ठिकै छ। यहाँ बोल्ने माइकमा।
ठिकै छ भनौँ, अब के गर्ने काम गर्ने।
के अरे तिम्रो देवर भाउजूले त ल्याम्प पारेर काम ठगेछ त अन्त होइन, यिनीहरूले त काम ठगेछ हौ गाई चाहिँ हिजो। फाइनली यो ज्योति ज्ञान स्कुल हो, कसैलाई पढ्नुपर्छ, बच्चाहरू भर्ना गर्नुपर्छ भने आउनु होला। युट्युब भएर म यहाँ एडभर्टाइज गरेँ होइन कि, यहाँ राम्रै छ स्कुल, 250 जना विद्यार्थी रहेछ। फाइनली अब हामीले यो पेलिसक्यौँ, भोलि हाम्रो ढलान हुन्छ, कस्तो हुन्छ देखाउँला हजुरलाई। म स्कुलको रिजल्ट लिन गएको, बच्चाहरूको पढाइ कहिल्यै राम्रो भयो भन्ने सुन्न पाएन गाइज। यस्तै छ हजुरहरू, के भन्नु, बच्चा पाउन नि गाह्रो छ। स्कुलको फी तिर, गाडी भाडा, यो भाडा त्यो भाडा भन्दा भन्दै यार एकदम गाह्रो भयो यार गाइज मलाई। त्यस्तो तिरेर पनि, गाडी भाडा तिरेर पनि होइन राम्रो पढ्दै त हुन्छ नि, 3 विषय लाग्ने क्या जहिले छोरीको होइन, छोरा पनि बिग्रिसकेछ, खतम भयो गाइज, टेन्सनमा छु, के गर्ने यार, यस्तै हो। फाइनली गएर आइयो। अब फाइनल लुकमा अब आज अब के अरे ज्योति ज्ञान स्कुलको काम गर्नु पर्यो होइन। हेलो गाइज, हजुरहरूलाई कस्तो लाग्छ भिडियो होइन? I hope राम्रै लाग्छ होला जस्तो लाग्छ मलाई त। अब जानी नजानी बनाएको हुन्छु, मन पऱ्यो भने हेरिदिनु होला होइन। मन नपर्नेलाई के भन्नु त है, जबरजस्ती हेर्नु हेर्नु भन्ने कुरा नि भएन होइन, त्यही हो। फाइनली स्कुल गएर आइसकेँ। कोठा ऊ पारी हो, मेरो कोठा पारी हो। फाइनल म गुन्जा टोल आइसकेँ गाइज हो होइन। यहाँबाट घ्याम्पे डाँडा पनि जान्छ, सूर्यविनायक पनि जान्छ। म चाहिँ सूर्यविनायकतिर है, सरारारारारा चेक भनेर सर्रै हिँड्नुपर्छ म सूर्यविनायकतिर गाइज। आफ्नो बच्चाहरू होइन सोचे जस्तो पढेन भने चाहिँ धेरै गाह्रो हुँदो रहेछ कि गाइज होइन। मलाई चाहिँ त्यस्तो लाग्छ होइन, किनभने म चाहिँ ज्यान काम गर्ने मान्छे हो, ठेकापट्टा गर्छु होइन। कुनै काम फाइदा हुन्छ, कुनै काम घाटा हुन्छ के, तर होइन हामीले सोचे जस्तो चाहिँ हुनुपर्ने रहेछ कि जीवनमा होइन। मेरो भनाइ चाहिँ त्यस्तो चाहिँ, म चाहिँ होइन अहिलेसम्म होइन, म चाहिँ हामी चाहिँ अब 14 भाइ बिना हो, पढ्न नपाएर पनि मलाई चाहिँ मेरो बच्चाहरू सकेसम्म राम्रै पढोस् जस्तो लाग्छ कि है। फाइनली पटेस्थानबाट ओह्रालो लाग्दैछु गाइजो। अब मेरो कोठा देखाउँछु हजुरहरूलाई, म कहाँ बस्छु होइन। गाइज गोप्रो किन्ने पैसा नि छैन, म त एउटा हातले स्कुटी चलाइदिने हो, एउटा हातले भ्लग बनाउने हो गाइज। अगाडिको यो ट्र्याक्टरले गिदी खराब गरिसक्यो यार, मेरो गिदी खराब। ट्र्याक्टरले गिदी हाप्स गरे है गाइस, मेरो गिदी हाप्स गर्छ गाइज यार, न अगाडि जान दिन्छ यो ट्र्याक्टरले। म अगाडि बढिसकेँ है गाइज।
अगाडि बच्चाहरूसँग पैसा छ यार, राजाको दरबार जत्रो घर बनाएको छ, हामीसँग त पैसा पनि छैन गाइस। फाइनल टुडे मेरो कोठा आयो। यो हो मेरो घर, राजाको दरबार हो यो घर होइन, मेरो कोठा भाडामा बस्छु है गाइस। महत्त्व कुरा त यो त निकाल्नै पर्यो, अघि लिन गएको चिज म्यान यो फेल भयो भने पास भयो भने। श्रीमती कपडा धुँदो रहेछ, म चाहिँ कोठामा आएँ फाइनली। अब यो केटाकेटीको व्यवस्था हुन्छ। यो मुजी यो बच्चालाई 3 विषय लागेछ, त्यो अर्को होमवर्क लेख्न नमान्ने, अहिले पनि कोठामा छैन रहेछ गाइचो। मेरो छोरा हो। यो कस्तो लाग्छ? राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यहीँ हान्नुहुनेछ यो भिडियो।